नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई विशेष परिकार बनाएर देखाउँदैछु। यसको लागि चाहिने सामग्रीहरूमा सुरुमा हामीलाई चाहिन्छ प्याज, धनियाँको पात, प्याजको पात, हरियो खुर्सानी, बेसन, दही, मेथी, रातो धुलो खुर्सानी, जिरा धनियाँको पाउडर, बेसार, नुन,
लसुनको पेस्ट, तोरीको तेल। आज म करी पकौडा बनाएर देखाउँदैछु। यसको लागि हामीलाई सुरुमा बेसन यसरी भाँडामा खनाउने 2 चम्चा जति, त्यस पछाडि दही, यसलाई फिट्ने राम्रोसँग, प्याज राख्ने, हरियो खुर्सानी, प्याजको पात, धनियाँको पात, नुन, बेसार, रातो धुलो खुर्सानी, यसलाई मिक्स गर्ने राम्रोसँग। सुरुमा चाहिँ हामी पकौडा बनाउन जाँदैछौँ। यसरी दही राखेर बनाएको पकौडा एकदमै सफ्ट हुन्छ। राम्रोसँग फिट्नुपर्छ यसलाई। हाम्रो पकौडाको मिक्सर तयार भइसक्यो। अब म कराई बसाल्छु।
तेल तातिसकेको छ। अब म पकौडा फुर्याउँदैछु। पकौडा पाक्दै गर्दा म अर्को भाँडोमा करीको लागि घोल तयार पार्छु। यसको लागि यसमा दही खनाउने, दहीलाई राम्रोसँग फिट्ने, दही फिटिसकेपछि बेसन राख्ने, अब यसमा पानी राख्ने। करीको लागि घोल तयार भइसक्यो। पकौडा हेरौँ। पकौडा पाकिसकेको छ। अब म यसलाई निकाल्छु। करीको लागि मसला तयार गर्नुपर्छ। यसको लागि मैले एउटा बाउलमा जिरा धनियाँको पाउडर राख्दैछु, त्यसै गरी बेसार र खुर्सानीको धुलो, त्यसै गरी नुन, थोरै पानी राखेर यसलाई मिक्स गर्ने। मसला रेडी भइसक्यो। अब म कराई बसाल्छु। तेल तातिसक्यो। म मेथी फुराउँदैछु, लसुनको पेस्ट, फ्राई भइसक्यो। अब म प्याजको पात राख्दैछु। त्यसै गरी अघि तयार गरेको मसला फ्राई भइसकेको छ। अघि मैले दही फिटेर तयार गरेकी थिएँ, यो दही खनाउँछु म यसमा। यसरी दहीको घोल राखिसकेपछि यसरी चलाइराख्नुपर्छ नउम्लिँदासम्म। चलाउनु भएन भने चाहिँ फाट्छ यो। करी उम्लिन थालिसकेको छ। अब चाहिँ हामीले नचलाउँदा पनि हुन्छ यसरी। अब यसलाई 7 देखि 10 मिनटसम्म पकाउनुपर्छ। जति राम्रोसँग पाक्यो त्यति नै मिठो हुन्छ। करी राम्रोसँग पाकिसकेको छ, 10 मिनट पनि भइसक्यो। अब म यसमा अघि बनाएको पकौडा राख्छु। अब यसलाई झान्नको लागि मैले एउटा भाँडामा तेल राख्छु। तेल तातिसक्यो। अब म जिरा फुल्याउँछु। त्यसपछि रायोको गेडा थोरै, दुईवटा रातो सुकेको खुर्सानी, अब ग्यास अफ गर्ने र यसलाई यो करी पनि राम्रोसँग पाकिसक्यो। अब ग्यास अफ गर्छु र यसलाई माथिबाट धनियाँ राख्ने। हाम्रो करी पकोडा राम्रोसँग पाकेर तयार भइसक्यो। अब म एउटा बाउलमा यसलाई खन्याउँछु। करी पकोडा पाकेर तयार भइसक्यो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you.